नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा। फेरि 2-3 दिनपछि ट्याक्सी भ्लग लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथी। अहिले बिहानको 10 बज्न लाग्यो, फर्स्ट ट्रिपमा हिँड्दैछु। मेरो फर्स्ट ट्रिप चाहिँ यता चन्द्रगिरी छेउबाट ट्रिप लाग्यो। म माता तीर्थबाट चन्द्रगिरीतिर जाँदैछु। जम्मा 1-1.5 किलोमिटर रहेछ यहाँबाट चन्द्रगिरी जाँदैछु। चन्द्रगिरीबाट चाहिँ मेडिसिटीको हस्पिटलको ट्रिप लागेको छ 700 रुपिसको है। फर्स्ट ट्रिप 700को लाग्यो। अब उता गएपछि अब खाली आउनु पर्दैन, खाली हिँड्नु पर्दैन मेडिसिटीतिर। अब एकान्त कुना नखुतिर गएपछि ललितपुर एरियातिर हो है। यताको बाटो चाहिँ अलिकति अफरोड छ, हेर्नु पानी जम्यो, रातभरि पानी परेर कत्रो यार। है। ल अनि हाम्रो कम्पनीमा एउटा गाडीको लागि ड्राइभर चाहिरहेको थियो, फेरि तत्कालै फेरि अर्को ड्राइभर आइसकेछ। अब के गर्नु त, एकजनाले मिलाइदिन्थ्यो भनेको। खासमा अब यस्तो हो, गाडी ठोकाइदिएछ केटोले, अनि कहाँ ठोकाने भनेन छ, त्यही भएर जागिर गएछ। अगाडिको बम्पर छोएछ कि ब्याक गर्दै छ त्यो, ब्याक गर्दै लाग्यो पक्कै त्यो होइन, बम्परै भित्रबाट चाहिँ बाहिर निक्लेछ। कहाँ ठोक्यो भन्दाखेरि भनेन, त्यही भएर हो कि। ल साथीहरू फटाफट जानु पऱ्यो है। अब पिछे पिछ छ, सानो बाटो छ। भिडियो कन्टिन्यू हेर्दै गर्नु होला, कहाँ कहाँ हुन्छ, के कसो, कता कता टिप लाग्छ, कति कमाइन्छ, यसो इन्फर्मेसन होइन, तपाईँहरू कमेन्टको रिप्लाई पनि दिउँ ल। भिडियो चाहिँ अन्तिमसम्म नछुट्टै स्किप नगरी हेर्नु होला है त। ल कुहिरो लगाएर छ साथी हो, बर्खा लागेको छ अहिले त, के गर्नु, जङ्गलकै फेदमा जानुपर्ने रहेछ पो, के गर्नु। मान्छे आइसक्यो, म ब्याक गरिदिनु पऱ्यो, घुमाउनु पऱ्यो मान्छे। ओके ओके ल घुमाउनु भन्छ, आइसक्यो मान्छे, घुमाउनु पऱ्यो। ल केटा हो, मेरो गाडी चाहिँ यता मेडिसिटी हस्पिटल आएर बसिरहेको छ है। यो मेडिसिटी हस्पिटल हो। गाडीको लुक्स यस्तो छ, 75-80 है। ल साइडबाट हेरौँ है, कस्तो देखाएको छ गाडी, कमेन्ट गर्नु होला है त। टाटा इभी त्यो अगाडि छ एउटा जेएमइभी। अनि अहिले चाहिँ म यता मेडिसिटी आएर बसिरहेको छु है, टक्कलाई इन्डिया घुम गरेको। अनि मैले त्यो याङ्गो पनि हिजो फेरि डाउनलोड गरेको थिएँ। अनि यार के भइरहेको छ नि याङ्गोमा यार, टिप यस्तो आउँछ क्या, कुरा छोड्यो नि यार, म दङ परिरहेको छु। इन्डियामा चाहिँ टिपै आउँदैन, टिप त आउँछ अलि बिस्तारै आउँछ, आउनु त आउँछ, नआउनु चाहिँ होइन। याङ्गो चाहिँ सस्तो छ है, अनि यति मान्छेले युज गरेको छ है आमामा। इन्डियाबाट एउटा टिप आउँदाखेरि 4वटा टिप आउँछ याङ्गोमा यार। हिजो एक टिप हानेको होइन, ठमेलबाट म क्या मैती दिपी हान्यो 211 थेट खत्तमै पारेको केटा हो, खत्तमै याङ्गोले खत्तमै पारेर यार। त्यस्तो नि हुन्छ भने ठमेलबाट आएको अब जम्मा 211 अरे क्या, ठट त्यो त मरिहाल्छ। यस्तो टिप पनि गर्छ त नि यार। त्यो 211 टिप गरेर 4000 भाडा के के 2 दिन लाएर उठाउने हो र साला। गर्नु गर्नु यो धेरै एपहरू आएपछि यस्तो हुन्छ। यही याङ्गोले गर्दा चाहिँ अनि इन्डियाले प्राइस घटाएको छ, भाडामा प्राइस घटाएको छ, अनि जिरा अनि कमिसन जिरो छ क्या अहिले। मेरो चाहिँ बिहान 9 बजी बेलुका 8 बजीसम्म कमिसन तिर्नु पर्दैन 1 रुपियाँ इन्डियालाई। हो त्यो कमिसन तिर्नु पर्दैन, अनि तिर्नु नपऱ्यो भनेर के गर्नु कि। अनि फेरि भाडा थोरै छ नि त, फेरि 600 ठाउँमा 500 450 मात्रै आउँछ, 400 ठाउँमा जम्मा 300 देखाउँछ। घाटा छ क्या, जे पनि घाटा छ क्या। खास अहिले त्यो इन्डियाले भाडा घटाउनु कारण चाहिँ होइन, के अरे याङ्गोसँग कम्पिटिसन पऱ्यो नि त, याङ्गोले सस्तोमा पुग्दिने। मैले भने त्यहाँ 350 400 देख्ने ठाउँमा 211 ठट यस्तो पारेर हुन्छ त नि। त्यही भएर कम्पिटिसन पऱ्यो, जति सस्तो गऱ्यो त्यतै आउँछ मान्छेहरू पनि, त्यतै जान्छ। अनि त्यही भएर गाह्रो छ केटा, अब के गर्ने के गर्ने भइरहेछ। त्यो जब 200को त्यस्तो टिप गरेर त कहाँ हुन्छ त यार। अहिले भक्तपुरको टिप आएको थियो, मैले नगरेँ क्या, सूर्यबिना टिप आएको थिएँ मेडिसिटीबाट, याङ्गोमा नगरेँ क्या। फेरि प्राइस देखाउँदैन कि, कहाँ गएको प्राइस कति त देखाउनु पर्छ नि। पहिला झन् कहाँबाट कहाँ जाने मान्छे, अनि कहाँ छ मान्छे र त्यहाँबाट कहाँ जाने भन्ने देखाउँदैन थियो पहिला। अहिले चाहिँ अब कहाँबाट कहाँ जाने भन्ने देखाउँछ, तर प्राइजै छैन क्या। त्यस्तो पनि हुन्छ। थट डुबाउने भयो केटा हो, डुबाउने भयो साला यो उसले याङ्गोले खत्तम खत्तम पाऱ्यो। फेरि टिप आयो, ललितपुर मेडिसिटीबाट टिप आएर छ। त्यहाँ याङ्गोमा यति टिप आउँछ यार, टिप आएको छ। ल साथी हो, मलाई 500को टिप लाग्यो बागडोल छेउबाट, नोखुल छेउतिरबाट होइन, यो मेडिसिटीबाट लागेन, लिन जाँदैछु। फेरि इन्डिया बेला आज फेरि दिमाग खराब भएर प्यासेन्जरले म्यासेज मात्र गरेर मिल्ने, कल चाहिँ गरेर नमिल्ने भइरहेको क्या। यसले के के गर्छ गर्छ, अब कलै गरेर नमिलेपछि अब उसले म्यासेज पनि हेरेको छैन, म लिन गइरहेको छु, बिचमा क्यान्सल गरिदियो भने तनाव हुन्छ क्या। यस्तो चाहिँ नगर्दै हुन्थ्यो। झ्याउ छ क्या साथी हो। ल महाराजगञ्ज जाँदैछु है, मान्छे लिन जाँदैछु, अब क्यान्सल गरेर पनि फेरि धोका पाइन्छ, फटाफट जाउँ है, म आउँदैछु भनेर मैले नम्बर पनि छोडेको छु, फोन गरेर मिल्दैन के गर्नु त अब। यस्तो छ अवस्था। याङ्गो टिप आइगरेको थियो, सस्तो टिप के गर्ने त, 200को 250 टिप यार, टाढा फेरि नजिक भए हुन्थ्यो नि, टाढा टाढा गयो भने जा 200-300 छ्या। म प्यासेन्जर लिन गइरहेको छु, मेसेज पनि हेर्दैन, म मेरो फोन पनि गर्दैन मलाई, मैले गरेर फोन गरेर मिल्दैन। अहिलेसम्म क्यान्सल गरेको छैन, म आधी बाटो पुगेँ है, के हुन्छ जाउँ के गर्नु त अब, नगरी पनि भएको नि, एक्सेप्ट गरिसक्यो, क्यान्सल गरौँ के क्यान्सल गर्नु, आफैले घाटा हुन्छ यार। हिजो नि दुईवटा टिप क्यान्सल गर्नु पऱ्यो, यो पनि टिप क्यान्सल गरेर 24 घन्टा भएको छैन, फेरि 3टा 4वटा क्यान्सल गरेपछि फेरि सस्पेन्ड राखिदिन्छ है, सस्पेन्ड गरिदिन्छ, 24 घन्टाले गाह्रो छ केटा हो। त्यही भएर लिन जान गइरहेको छु, बाध्यता छ, के यस्तो छ अवस्था। अहिले चाहिँ म यता कुलेश्वर लिङ्क मार्गतिर छु है। त्यो अघि नै टिप त्यही उता मेडिसिटी भनौँ त्यही बाडोलबाट लिएर आएको थिएँ। त्यो टिप चाहिँ खासमा उता बालुवाटार गएँ, काङ्ग्रेसको नेताहरू रहेछ, त्यो राजनीतिक कुरा गरेर बुढाहरू, अब पार्टी कसरी के गर्ने, यताउता बलियो कसरी बनाउने होइन भनेर यताउता छलफल रहेछ, भेटघाट कार्यक्रम छ, भेटघाट कार्यक्रम रहेछ। अनि त्यो बालुवाटार गएँ, बालुवाटारबाट यहाँ कालीमाटी फेरि लिङ्क मार्ग भन्ने ठाउँ यता कुलेश्वर गणेशस्थानतिर आएको, 1000 रुपियाँ दियो है, त्यो 1000 त्यो 1700 कमाइयो। अनि फोन नम्बर टिपेर आएको छ बुढाले, अब यसो सिन्धुली कता कता जानुपर्छ के के भनिरहेछ, नुवाकोट होइन जानुपर्ने, त्यो पार्टी काम जानुपर्ने भने अब पैसा दिउँला जानुपर्छ भनेको छ, नम्बर लिएछ। हेरौँ अब पैसा राम्रै चित्त बुझ्ने दियो भने, अब आफूलाई इच्छा लाग्यो भने जानु पर्ला, तर यसको रेन्ज पुग्दैन, बाटोमा चार्ज हाल्दै हिँड्नुपर्ने हुन्छ। तर फिक्स छैन, उहाँले फोन गर्छ कि गर्दैन त्यो ठेगान छैन, गरेछ भने भन्ने कुरो मात्र हो है। अब बाहिर गएपछि बढी भाडा लिने होला साहुले पनि, अब यताउता आफूलाई नै हुनु पऱ्यो, त्यही त गाह्रो छ बाहिर गाडी जान। आफ्नो गाडी भए चाहिँ दिनको अब के कुदे कुदे गरेर पनि होइन, गएर अलिकति बाटोमा त लामो गएर बस्ने हो, गफसफ गर्ने हो होइन, कुदे कुदे गर्ने होइन। आफ्नो भए चाहिँ सहिलो हुन्थ्यो, अर्को भए चाहिँ अब त्यही त नि अलिक गाह्रो छ। सकेसम्म के हुन्छ हेरौँ। ल अहिले म यता कालीमाटी निक्लिन लाग्यो, अब कालीमाटीतिर बसौँ। अनलाइन टिप आइरहेछ, एउटा एक्सेप्ट गरौँ अनि कता पुगिन्छ हिँडिहालौँ। दाम त छाप्नु पऱ्यो केटा हो, के कसो है, भ्लग हाल्नुपर्ने है, डेली बेला हाल्न सक्दिनँ केटा हो, अब बिजी बिजी कहिले कता पुग्छ कहिले कता पुग्छ है, गाह्रो छ। भिडियो स्किप नगरी कन्टिन्यू हेर्दै गर्नुहोस्। यता कुलेश्वरतिर बसिरहेको थिएँ, यता फेरि बल्खुबाट टिप लाग्यो, बल्खु चोकबाट यता के भन्छ रत्न पार्क जमल छेउतिर टिप लाग्यो, लिन जाँदैछु है। बाहिरबाट सुमोमा आएको मान्छेहरू होला सायद, सुमोको पार्किङ त्यता हो नि त, स्टप। ल अब उता ठमेल छेउतिर पुग्दैछु टिप लिएर, अब यतापट्टि कता कता पुग्ने हो, 1 बजिसक्यो केटा हो, के हो कि 9 बजे पनि भात खाएको, भोक लागिसक्यो। यसो यो टिप लिएर उता पुर्याएर फेरि अर्को एक टिप हानेर खाजा खानु पर्ला, फेरि कुदे कुदे हुन्छ, खाएन भने पनि गाह्रो छ, खाइहाल्नुपर्छ टाइममा केटा हो, त्यस्तै हो। ल कस्तो लागिरहेको छ ट्याक्सी भ्लग, कमेन्ट समेन्ट हान्नु होला, ठोक्नु होला, ड्याङ्की ड्याङ लाइक गर्नु चाहिँ नबिर्सिनु होला, लाइक गरौँ है भिडियोलाई, लाइक गरौँ, लाइक एकदम कम आइरहेछ है, लाइक गरिदिनु होला सबैजनाले। अहिले पुतली सडकतिर आइपुग्यो, लोकेसनै अलि मान्छे लोकेसन त नजिक हो तर घुम्नु पर्ने क्या, बाटो अप्ठ्यारो घुम्नु पऱ्यो। पुतली सडक आइपुग्यो, घुमेर उता सिटी सेन्टर भएर फेरि त्यो कमल पोखरी पुरै जाम रहेछ है, के हो त्यहाँ पुलिसको गाडी गाडी छ के छ, कुन चाहिँ नेता के के आउनु लाग्यो नि, पुरा जाम गरेर तनाव बल्ल बल्ल यता आइपुग्यो। अब भेरभेर मण्डप साइडतिर जानु पऱ्यो, त्यहाँबाट एउटा टिप उठाउनु पऱ्यो, अब कता त पुगिने हो है, जामै जाम छ भने जामै जाम, ठ्याट जता गयो नि जाम केटा हो, गाह्रो छ भनेर सहिलो कहाँ कामहरू पाउँछ र, कहिले केले तनाव कहिले केले तनाव, कामहरू खानै गाह्रो।
ल शहीद गेटतिर आइपुग्यो र मलाई फेरि उता वीर हस्पिटलबाट टिप लाग्यो यार। अब वीर हस्पिटलबाट लिएर जाँदैछु है, शहीद गेट सुन्धारा। सानो टिप हो यो, ठमेलतिर हो, वीर हस्पिटल नजिक हो। कम्फर्टमा टिप आयो 300 रुपियाँ लाग्यो है, न त 200 पनि देखाउँदैन थियो, 300 लाग्यो। 300 राम्रो, जा 1.5 किलोमिटर पनि छैन है। यस्तै यस्तै टिप लाग्यो भने मलाई केटा हो ट्याङ्गो ट्याङ्गो गर्न थाल्यो भने मरिन्छ भए, भोकमारी लाएर मर्छ, खाना पनि पाउँदैन, काम गरेर पनि खाना पाउँदैन, उ गऱ्यो भने याङ गऱ्यो भने। हुन त उनीहरूले बोनस दिन्छ के त्यस्तो जा बोनस ल्याउँदा न कहाँ जा 150 बोनसले हुन्छ त, हेट होइन। 500 टिपलाई जा 300 रुपियाँ दिएर हुन्छ त, अनि 100 रुपियाँ बोनस दिएर हुन्छ त अहिले। ल धराएर पुग्यो, जामै जाम छ केटा हेर, त्रिपेश्वर जाम कम जाम छ, जताततै जाम। अहिले महानगरले सिप मेला लगाइरहेको छ केटा, सिप मेला 15 दिन जति भयो सिप मेला लगाइरहेको छ। साथै आज खै यहाँ खै राईहरूको कसको आज कार्यक्रम छ हुन्छ नि, के के पर्व छ कुनै आज। हिजो 3 कुनेमा थियो, आज यता पनि रहेछ टुडियलमा मेला भइरहेछ। भर सुरु भएको अरे, मान्छे आउँदै रहेछन्। कुन ड्रेस हो यो, गुरुङ हो कि कुन ड्रेस हो अब थाहा भएन, तामाङ हो कि गुरुङ हो खै कन्फ्युज छु अब। उस्तै उस्तै ड्रेस हुन्छ फेरि, तामाङ गुरुङ योहरूको फेरि छुट्याउनु छुट्याउनु गाह्रै पर्छ के गर्ने होइन। कारबे पऱ्यो केटाहरू, बस माइक्रोहरू। अब पुरानो बस पार्क बेचेर खाइहाल्यो, टेम्पो पार्किङ बस पार्किङ रोडतिर छ हेर्नु टेम्पोहरू कति छ, टेम्पो 20 वर्ष नाइसिया टेम्पोहरू पनि चल्दैछन् कति। पुरानो बस पार्क बेचेर खाइहाल्यो, काठमाडौँ भ्यू टावर बनाउनु भनेर अल्पत्र पारेर राखिरहेको छ। अनि बसहरू पनि हरिपिजोग छ, बाटोमा गुडिया गुडिया गर्नुपर्छ, नत्र ठाउँ पनि छैन। ल है केटा हो, अहिले ठमेल आइपुग्यो, छाया सेन्टर है, अलफ होटल। अब खाजा खानु पऱ्यो, अब त्यहाँ नयाँ बजारतिर गएर, आमा नयाँ बजार गएर खाजा खानु पऱ्यो, त्यसपछि फेरि ड्युटी स्टार्ट हान्नु पऱ्यो। ठमेल डाँडा, ठमेल डाँडाबाट सोरखुट्टे भएर जानुपर्छ है। त्यहाँ चाहिँ यसो गाडी पार्किङ गर्ने ठाउँ छ कि केटा, त्यही भएर म त्यही होटलमा जान्छु क्या। यसो सेटिङ छ, पुलिसहरू छ, ट्राफिकसँग सेटिङ छ, अनि आए पनि केही गर्दैन कि, उनीहरू कुरो चलायो हट भन्दैपछि हो सर गरिदिएपछि चुलाएर जान्छ कि। सेटिङ के सेटिङ, अब सेटिङ बिना कहाँ सेटिङमा चलेको नि त देशै, अब के गाह्रो छ, नत्र हाम्रो मार्छ, खाजा खान पनि दिँदैन, पार्किङ ठाउँ छैन, कहाँ के गर्नु। फाइनल्ली अहिले म खाजा खाएर चाहिँ ठमेलतिर आएको थिएँ। ठमेलबाट किर्तिपुर गुम्बा टिप लाग्यो है, किर्तिपुर चुभार किर्तिपुर जाँदैछु केटा हो। अब के गर्नु, अब त्यतैको टिप लाग्यो, टिप त अन्त आएको थियो, त्यतै उठ्यो, जानै पऱ्यो, के गर्ने, पैसा कमाउनै पऱ्यो, यस्तै हो केटा हो, यस्तै हो। ल जा, ठमेलबाट सात गुम्तीतर्फ चक्सीबारी भन्ने ठाउँतिर जाँदैछु है। ठमेलको माहौल यस्तो छ है, मलाई त ठमेल त त्यस्तो छिरिरहनु पनि मन लाग्दैन खास यार। झ्याउ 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 के मलाई झ्याउ झ्याउ हिँड्ने ठाउँ हिँड्नै मन लाग्दैन यस्तो झ्याउ झ्याउ बाटो, दिमाग खराब। रातैभरि जाम हुन्छ शुक्रबार केही उमा त। ल मेरो मान्छे उता अगाडि चाहिँ लिएर गइहाल्नु पऱ्यो है त। ल ल केटाहरू यस्तो ठाउँमा बसिरहेको छ मेरो गाडी चाहिँ किर्तिपुर डाँडातिर सर लाएर, पछाडि जङ्गल छ होइन, फ्रेस हावा खाएर बसिरहेको छ यतातिर। ल केटा हो है, टिप लगाइसकेको छ, अब जानु पऱ्यो। यसो लाएर आराम गरिदिउँ यसो किर्तिपुरको डाँडातिर आएर भनेको फेरि फ्रन्टलाइन हस्पिटल बानेश्वर, पुरानो बानेश्वर माइती देवी छेउतिर टिप लागेको अवस्था छ र तुफान जाँदैछु। यहाँ अगाडि हो, 200-300 मिटर अगाडि यहीँ किर्तिपुर रोडबाट टिप लागेको छ है। अब खाली जानु पनि परेन। ल है केटा हो, पैसा कमाइरहेछ फाटाफुटा लाएर होस् है। फोन गरेको छैन, तुफान जानु पऱ्यो, फेरि क्यान्सल गरिदिन्छ, तनाव हुन्छ, फेरि अर्को टिप खोज्नु पर्ने हुन्छ। म्यासेज गरेको छु, म्यासेज रिप्लाई दिइसकेको छ, हामी कमिङ भनेको ओके हजुर भनेको छ है। त्यहाँ अगाडि हो, अब आइपुग्न लाग्यो केटा हो। अब बानेश्वरतिर जाँदैछु, अब बानेश्वरबाट कता त ट्रिप लाग्छ, भ्याएसम्म भिडियो ल्याउँला, नभ्याए त उयो के गर्ने त, काममा पनि ध्यान दिनै पऱ्यो केटा हो, पैसा त कमाउनु पऱ्यो है। ल अहिले म फ्रन्टलाइन हस्पिटल यता माइती देवी पुरानो बानेश्वर यता छु। फेरि यहाँबाट बसन्तपुरको टिप लागेको अवस्था छ है, 400 रुपियाँको। याङ्गोमा भए 235 रुपियाँ देखाउँछ होला है। साला याङ्गो त खत्तमै छ भने यसले त यसले गर्दा जाउँ जाउँ।
साइड दिने खाले हो, अब त्यस्तो गरेर मलाई जाऊ जाऊ सबैलाई पठाइदिने हो, ल जाऊ। आफ्नो पाला त यत्र साइड छोड्ने होइन, के गर्नु अब, अरूले गुफा होइन आफ्नै गुफाहरू भएन। त्यही भएर चाहिँ अब जान्ले जान्देऊ। कोही अगाडि गाडी घुमाइरहेको छ कस्तो ठाउँमा हेर्नु नि त्यहाँ, कहाँ गाडी घुमाइले ल यस्तो ठाउँमा हेर्नु न, यहीँ कहीँ। अब म खासमा यता पछाडिबाट जान पर्ने, अब त्यसले जस्तै गाडी घुमाएर भएन, त्यही भएर यताबाट जानुपर्ने अवस्था छ है। अलिकति घुम्नुपर्छ केटा हो, के गर्ने। पुल मुनिबाट छिरौँ, यो पनि त्यताबाट जान्ला होला। यताबाट गाडी आएर भन्छ जाउँ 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 जाउँ।
Head southwest toward Puja Pratishthan Marg.
Map लाग्छ कराइरहेको छ, यता जा उता जा भन्दैछ म्यापले। ठ्याक्क सेतो पुलको मुनि छु अहिले म। सेतो पुल, कालो पुल, भत्किया पुल, पहेँलो पुल, पिङ्क कलर पुल होइन, के के पुल हो पुल हो।
Turn left.
Bridge पनि कति कति यार। पठाउँ पठाउँ।
Head west on Setapul toward Rudramati Marg, then sharp left onto Rudramati Marg.
ल साथी Basantapur जाँदैछु, अब भ्याएसम्म भेटाइलिउँ ल, नभए अब बेलुका अँध्यारो होला।
In 150 meters, turn right onto Ram Mandir Marg.
अब कति कति भने 5 बज्नु लागेको छ,
Head south toward Puja Pratishthan Marg.
अब भिडियो अँध्यारो आउँछ केटा हो है। जाऊँ न हो जाउँ, फट पर्ख टेम्पो एकछिन पर्ख्यौँ, जाम छ माथि पुरानो बानेश्वर चोकमा।
In 600 meters, turn right toward Rudramati Marg.
ल है केटा, न्यु रोड आयो, न्यु रोड बालेन सिटीतिर आइपुग्यो। अब यहाँ मारामार टिप लाग्छ केटा हो। अब त यहाँ फेरि अरू टिप गर्नु पऱ्यो है। टिप आएको आइछ, ट्राफिकले त हर्न बजायो। यो एरिया यस्तो हो कि होइन, खेदै खेदै गएको छ ट्राफिकले हर्न बजाएर खाँदा। ल एउटा गतिलो टिप खोजौँ, हिँडिहालौँ है। 47 22 17 है हुने। अब आफ्नो हुनेले चाहिँ दामी बनाएर लिएर हिँड्छ गाडी, सफा सुग्घर लिएर हिँड्छ। अर्का चलाउनेहरू कोही खत्तमै हुन्छ, कोही त आफ्नो गाडी भयो भने सफा सुग्घर गर्दैन, गनाउने मान्छे नि गनाउने, गाडी पनि त्यत्तिकै गनाउने है, खत्तम बनाएर लिएर हिँड्दा हुन्छ। ल धेरै गफ नलाउ, अब टिप उठाएर हिँडिहालौँ, भागिहालौँ है। पैसा कमाउने बेला यही हो, मारामार टिप पाउने होला। 6 बजे, 5 बजे, 7 बजे, 7:30 बजीसम्म मारामार हुन्छ न्यु रोडतिर। ल है मैले टिप समाएँ एउटा झ्याप्पै लगाएर ललितपुर एरियातिरको टिप समाएँ, कुमारीपाटी महालक्ष्मी स्थान भन्ने लगनखेल छेउतिर 500 टिप समाइसकेँ न्यु रोडबाट। धरहरामा छ अरे, धरहराको फेदतिर धरहरा जाँदैछु, 2 मिनट यहाँ नजिकै हो, त्यहाँ लिएर गइहाल्नु पऱ्यो। आयो बेला टिप झ्याप्प उठाउने हिँडिहाल्ने हो। फेरि अब टिप धेरै खोज्न थाले पनि छान्न थाल्यो भने पनि फेरि छाने छाने हुन्छ, अनि ठुल्ठुलो खोज्दा खोज्दा अनि त्यति हो, टाइम लस मात्र हुन्छ। ठ्याक्कसम्म उठिहाल्ने हो। अब अघिदेखि बसेर ट्याक्सी टिप पाएन, बिचरा केटाहरू बसेको बसेछ, म भर्खर आउनु मात्रै टिप उठाएर हिँडेछु। अनि यस्तो हुन्छ कि अब यो कुरे कुरे गर्दाखेरि त म त उस्तै पऱ्यो, मान्छेले ललितपुर पुगिसक्छ। त्यसरी काम गर्नु पऱ्यो केटा हो। कहाँ यो ठाउँ खोजेर बसेर बस्नु थाल्यो भने त तिनीहरूले प्रगति गर्दैन। विशाल बजार आइपुग्यो, टक्क लगाएर धरहरा पुगेर मान्छे उठाएर भागिहाल्नु पऱ्यो। ल फाइनली साथीहरू फेरि यता लगनखेल आइपुगेको थियो। लगनखेलबाट फेरि पाटन हस्पिटलबाट चाहिँ उता मालीगाउँ टिप लाग्यो है। मालीगाउँ भने उता हाँडीगाउँ छेउतिर कि, उतै नक्सालतिर भनौँ, नक्साल छेउछाउ पर्छ। बिरामी जस्तो छ, पाटन हस्पिटलमा छ अरे, त्यहाँबाट लिएर जानु पऱ्यो है। उताबाट आयो, अब उतै जाने हो, खालि फर्किनु पऱ्यो छैन केटा हो। यो याङ्गो ट्याङ्गो भन्दा त इन्डियामा धेरै ठिक के, जस अलि प्राइस ठिक ठिकै छ कि, अझ अलिकति घटायो कमिसन जिरो गरेको, नत्र प्राइस ठिकै छ इन्डियाको होइन, जे भए नि। याङ्गोले दिमाग खराब गरेर यो याङ्गोले कमसेकम अलि लाग्ने प्राइस ठिक अलि इन्डियाबाट जति देखायो भए त हुन्थ्यो नि, के गर्नु यार। ल पुग्यो ट्याक्क पाटन हस्पिटल गेट। ल साथी हो, अहिले बेलुकाको 7 बज्यो र म चाहिँ यता नक्साल भाटभटेनीबाट रामकोटको टिप लिएर आएको। अलिकति माथि रहेछ गाउँतिर, गाउँ पनि त्यस्तो साह्रै गाउँ पनि छैन, पहिला त गाउँै अहिले सहर भइसक्यो। अलिकति अफरोड रहेछ, अफरोड भने नि त्यस्तो साह्रो अफरोड छैन, मजाले पेलेको बाटो रहेछ, ढुङ्गाको ग्राभेल सर आइयो है। 700को टिप लिएर आएको केटा हो। अब यसो मेन रोडतिर गएर बसौँ, यताबाट कहिले आउँछ गतिलो टिप रामकोटबाट नि।
यतै बस्छौँ है एकछिन। यो बाटो माथिसम्म गएको छु म चाहिँ यता जानुपर्ने हुन्छ। ल केटा यतै बस्नु पर्यो है त केटा। ल आम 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 केटा। ल अब रामकोटबाट चाहिँ कता टिप लाग्छ कुन्नी, हेरौँ, टिप खोजौँ है त। यता रामकोटतिर बस्दै थिएँ केटा हो, अहिले 7:30 भयो। झ्याम्म लाएर 800को टिप उठ्यो है। 1 किलोमिटर अगाडि अझै जानुपर्ने लिनलाई है, जाँदैछु लिनलाई एयरपोर्ट है। ठ्याक्कै लाएर 800को टिप उठिहाल्यो, केही छैन, मजा आयो है केटा, मजा आयो। भाडासाडा उठिसकेको छ अघि नै, झ्याप्प बनाउनु पऱ्यो। र अहिले मैले 800 टिप यहाँ लिएर गएँ होइन, एयरपोर्ट जाँदैछु। अब फेरि एयरपोर्टबाट फेरि अर्को 800को उता थानकोटतिर कोठातिर लानु पायो भने त झन्नै मजा आउने भयो नि त केटा हो। के कसो होइन होला, के हो भन्थ्यो त्यस्तै के होइन होला, के हो भन्थ्यो हरिबहादुरले त्यस्तै केटा हो। ल लिन जान्छ, तुफान जानु पऱ्यो, 1 किलोमिटर छ, ए बाटामा छ। धादिङ जान्छ नि केटा हो, यो बाटो थाहा होला नि, हाम्रै गाउँ पुग्छ यो बाटो। धादिङ रामकोट भीमढुङ्गा छत्रे देउराली नर्सरी जीवनपुर केवलपुर है, ठ्याक्कै हाम्रो गाउँ जाने बाटो हो यो। बाटो सिधै डाँडाबाट जानुभयो भने ठ्याक्क लाएर गल्छी त्रिशुली पुगिन्छ है। गल्छी बजारमा पुग्छ, गल्छी बजारबाट त्रिशुली जान पनि अब नुवाकोटतिर गयो भने भयो, पोखरा मोगलिन चेतन कता कता जाने उता जान पाइन्छ। ल केटा ल जाँदैछ, तुफान जानु पऱ्यो लिएर एयरपोर्टतिर। अब सिधै अहिले म एयरपोर्टतिर आइपुग्यो। एयरपोर्टमा बेहाल छ है, विदेश जाने मान्छेहरू बेहाल छ, हेट हरिबिजोग छ। के नि त देशमा केटा हो, रोजगार छैन, यही हो, चोरहरू भ्रष्टाचारीहरूको मात्र अखडा हो यो। काम गर्छु भने राम्रो काम गर्छु, देशको लागि गर्छु भन्ने मान्छेहरूलाई गरी खान दिँदैन, गर्न दिँदैन। देश खत्तमै भयो केटा हो, देश खत्तम भयो। युवा जति सब खाडीमा कहाँ कहाँ है, अस्ट्रेलिया अमेरिका कता त गइसके, उतैको नागरिक भइसके। अब के गर्नु, यस्तो हरिबिजोग छ आफ्नो देशको यार, के गर्नु, काम गरी खाने वातावरण छैन। कमसेकम काम गरेर खाने वातावरण त बनाइदिनु पर्छ नि यार। भद्रगोल छ भद्रगोल, जनतासँग चाहिँ लुट्नु लुट्छ। यहाँ एयरपोर्टमा आएर मान्छे राम्रोसँग झार्न पाउँदैन, पार्किङ गर्ने ठाउँ छैन। हैट कम बिजोग छ नेपालको, हरिबिजोग। बिजोग होइन केटा हो, महाबिजोग छ, महाबिजोग छ। दिक्क लाग्छ केटा हो हरिबिजोग देखेर। पार्किङ छैन, लखटे लखटे डोमेस्टिक जाँदैछ, डोमेस्टिक फुल छ, 5 मिनट बसेर भागिहाल्नु पर्यो। टिप आएछ, एउटा राम्रो टिप उठाउँ फेरि है। 800 टिप लिएर यता एयरपोर्ट आइपुग्यो। अब फेरि अरू एउटा राम्रो टिप खोजौँ। केटाहरूले भित्रको होइन पैसा लिने, यसरी पार्किङ गरेर केटाहरूले भित्र पैसा लिन्छ अनि के गर्नु होइन। आधी घन्टा 1 घन्टा पैसा लिए त त्यो स्वाभाविक कुरो हो, दिनुपर्छ, ठिक छ। 5 मिनट 6 मिनट बसेर पैसा दिनुपर्छ अनि के कुरा गर्ने। ठ्याट। कसले उठाउँछ थाहा छ? Dev Vishnu construction and suppliers प्राली भन्ने प्राइभेट कम्पनीले पैसा उठाउँछ एयरपोर्टको, थाहा छ केटा हो? सरकारी ढोकुटीमा जाँदैन, गाह्रो छ केटा, यस्तै हो, यस्तै हो, गरिखान गाह्रो छ नेपालमा। माथिबाट तल आइसके टिप नलागेर है, टिप लागेन, टाइम मात्र गयो, फेरि फोकटमा के पैसा तिर्नु भने तल आइपुगेँ। तलबाट फेरि माथि जाँदैछु। अहिले चाहिँ बेसरी पानी पऱ्यो, बेसरी पानी पऱ्यो। अब चाहिँ फेरि टिप लाग्छ पानी परेपछि होइन। अब फेरि माथि जान्छु, फेरि एउटा टाइम कार्ड लिन्छु, बस्छु र अनि टिप उठाएर हिँड्नु पऱ्यो। डह्रो पानी पऱ्यो यार। अब थानकोटको टिप लिएर जानु पायो भने चाहिँ मलाई 700-800 1000 त्यस्तो टिप लिएर जानु पायो भने काहीँ त हुन्छ मलाई। टिप आउनु थालिसक्यो केटा, पानी परेपछि मान्छे यतै यतै नै आपत विपद पर्छ, त्यो अनि मान्छे ट्याक्सी खोज्ने हो। फेरि इन्ड्राइभर बौला हान्दा फेरि अरू रेट हान्छ नि, इन्ड्राइभर त पागल हो नि त यो। अहिले 600-700 देखाउने ठाउँमा त 1200-1400 हानिदिन्छ, 300 देखाउने ठाउँमा 700 हान्छ। पानी परेपछि त कहिले त यो बौलाउँछ, यो पागल हो कि इन्ड्राइभर, लुट हो क्या, चोरै हो क्या। यसले चाहिँ अनि गर्छ अनि हामीलाई दोष दिन्छ नि। अब यस्तै हो क्या नेपाल, गरिखाने गरिखाने यस्तै हो, एउटाले उयो गर्छ एउटालाई दोष, के गर्ने, गाह्रो छ केटा हो। ल टिप उठाउँ है त, राम्रो टिप उठाउँ के कुदिहाल्नु, फेरि डोमेस्टिकमा जाँदैछु के गर्ने अब। ल फेरि अर्को कार्ड समस्या छु, 8:44को है। अहिले चाहिँ 8:35को थियो, एकछिन बसेर निक्ल्यो, फेरि अब 8:44को छ, उठाएर हिँडिहालौँ, पार्किङमा छु है। ल है केटा हो, अहिले बेलुकाको 9:30 भयो अनि म चाहिँ घर जान लागेको थिएँ। खाना खाएर जाउँ कि यतातिर भनेको, फेरि उतै टिप लाग्यो कि कोठा छेउको 600 रुपियाँ टिप लाग्यो। यहाँ विशाल बजार होइन, म त क्षेत्रपाटीतिर छेउमा छु, विशाल बजारबाट टिप लाग्यो ठ्याक्कै मेरै कोठा छेउतिर। त्यही भएर अब आएको टिप किन गर्ने भनेर छोडिहाल्नु भएन भनेर चाहिँ किन छोड्नु भन्ने हिसाबले चाहिँ उठाइसकेको छु। विशाल बजार गेटाइ छ अरे सालिकमा, लिन जाँदैछु है सिधै कोठातिर, चन्द्रगिरीमा होइन आफ्नै कोठातिर। के अन्त अब है फेरि जाने कुरो पनि भएन, त्यत्रो बाटो पालो उठाइदिइहालौँ न होइन, गऱ्याङ गऱ्याङ रिते गाङ्राङ गुरु जानुभन्दा त लिएर गयो भने त यसो 500-600 पैसा भएन आयो नि, 600 टिप। ल अब यो टिप छोडिदिन्छु कोठा छेउतिर, अन्त गाडी राख्नु जानु पऱ्यो। राम्रो पैसा कमाएको केटा हो, 7000 चाहिँ कमाइयो जसो तसो। सायद पहिलो रेकर्ड होला यो, के अरे 40-38% चार्ज छ, 38% चार्जमै 7000 त पैसा कमाउनु भने राम्रो हो यार। कोही बेला 7000 कमाउँदाखेरि यार अनि 25%मा आउने यार, अनि आज त अनि 40-38% छ यार, धेरै राम्रो हो क्या यो चाहिँ। राम्रो पैसा कमायो आज भन्नुपर्छ, ठुल्ठुलो टिप गऱ्यो 700 800 1000 है, त्यही भएर हो कि। ल साथीहरू अहिले म ग्यारेज जाँदैछु, यहाँ राधाकृष्ण मन्दिर कोठा छेउ मान्छे ल्याएर झारेँ। ठ्याक्कै 10 बज्यो केटा हो है, रातको 10 बजिसक्यो, गाडी पुऱ्याउनु जाँदैछु, 5 मिनट लाग्छ माथि जानलाई। यसो अब अलिकति एउटा कमेन्टको रिप्लाई दिउँ कि भनेर अब बिजी बिजी भ्याइएन। हेर्नुहोस् हजुर, एकजना हाम्रो मित्रले नयाँ इभी ट्याक्सीलाई कति पर्छ सेकेन्ड ह्यान्ड भनेर भन्नुभएको छ। अब सेकेन्ड ह्यान्ड अब कति 1 वर्ष कि 1.5 वर्ष जति भयो इभी निक्लिएको, मोडल हेरी हेरी कुन महिनामा निक्लिएको कति महिना भयो त्यसमा भर पर्ने कुरो हो। हाम्रो एकजना कोठा सम्झीले किन्नु भएको छ, कति 60 लट भनेपछि सुरुमा निक्लिएको इभी क्या, सुरुमा निक्लिएको इभीको रेट चाहिँ कति 36 लाख 35-36 लाखमा ल्याउनु भएको अरे क्या, झन्डै त्यो 8-9 लाख कम हो क्या। अब 8-9 लाख कम त भइहाल्छ नि, कसरी भन्दाखेरि अब त्यही त 1.5 वर्ष भइसक्यो चल्यो, अब कमाइ नै खाइसक्यो 10 लाख जति यार, अनि 10 लाख कमाइ खाइसक्यो अनि ठिकै हो 35 लाख। त्यही हो 35 लाख 36 लाख 37 लाख हेरी हेरी हुन्छ कि। अब मैले भनिहालेँ होइन कुन महिना निक्ल्यो कति महिना जति जति निक्ल्यो त्यसमा भर पर्छ कि। त्यही हो है, डाउन पेमेन्ट त्यही हो 12-15 लाख, 12 देखि 15 लाख त्यही हो। त्यही नै अहिले अब 40% 40% राख्नुपर्छ भन्दाखेरि भन्छ, त्यो चाहिँ अब कम्पनीमा हो कि सोरुममा चाहिँ हो कि, सोरुममा चाहिँ त्यति राख्नुपर्ने हुन्छ। अब बाहिर व्यक्तिले ल्याइसकेको गुडिसकेको गाडी चाहिँ 15 लाख जसो गरे पनि दिन्छ तिनीहरू त। त्यही हो केटा हो। ल यता छोटो बाटो थियो, छोटो बाटो फेरि बन्द भएर म यहाँ तलतिर गएर फेरि माथितिर आउनुपर्छ नि। अब के गर्ने, बाटै छैन, झन् ढिलो भएन लेट भएन यस्तै हो। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। हेर्नु न भ्याइँदैन कि भिडियो गर्ने, अब रातको 10 बजीसम्म काम गरेर है गाडी पुर्याऊ, यता जाऊ उता जाऊ है, घर जाँदा ढिलो हुन्छ, घर जानु पऱ्यो, अलिकति हात खुट्टा धुनु पऱ्यो, फ्रेस हुनु पऱ्यो है, खाना खानु पऱ्यो, यताउति गर्दा त 12 बज्छ, भिडियो एडिटिङ गर्नु पऱ्यो, त्यत्तिकै टाइम हुन्छ। अनि भिडियो नै बनाउनु भ्याउँदैन क्या म, एकदम बिजी हजुर, दिनभरि काममा बिजी, बेलुका फेरि लेट हुन्छ, बिहान फेरि चाँडै उठ्नु पऱ्यो, गाह्रो छ सम्धीहरू साथीहरू, गाह्रो छ मलाई। यस्तै हो, भ्याएसम्म म तपाईँहरूलाई भिडियो ल्याउने कोसिस गर्नेछु। यति भन्दै आजको भ्लगलाई यहीँ इन्ड गरेँ। अब नयाँ भ्लगमा भेट्नेछौँ है त। लभ you all guys. गल्ली गल्ली हिँड्दैछु, के बाटो यस्तै छ काठमाडौँको बाटो, के